हिमाल चढ्न जाँदा पनि आरामदायी जीवन बिताउन खोज्ने परिपाटीका कारण हिमालहरू बढी जोखिममा परेको वातावरणका अभियन्ताहरूले औंल्याएका छन्। उनीहरूले आधार शिविरमा विलासी वस्तुको प्रयोगमा रोक लगाउन सरकारलाई सुझाव दिएका छन्। हिमाली पर्यटन व्यवसायी एवं पथ प्रदर्शक गाइड दावा टासी शेर्पाले हिमाली क्षेत्रमा विलासी सामान प्रयोग बढिरहेको भन्दै त्यसबाट उत्पन्न समस्याको दोष जलवायु परिवर्तनलाई दिने गरिएको गुनासो गरे। हिमाल आरोहणमा मौसम सधैँ अनुकूल नहुँदा कहिलेकाहीँ एकै दिन भार पर्ने कुरालाई मात्रै हेरेर हिमालले अब धान्दैन भनी गलत प्रचार नगर्न उनले आग्रह गरे।
धेरै मान्छे भएर चाहिँ अब यो हिमालले थेग्नु सकेन भनेर एउटा अदालतले पनि साहित्यिक रूपमा एउटा आर्टिकल अथवा एउटा न्युज लेख्नु भएको थियो कि सगरमाथाले अब म थेग्न सक्दिनँ बाबा, अब यहाँ चाहिँ मान्छे कम गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो एक दिनको ट्राफिकलाई, यदि अघि मैले स्लाइड देखाउनु पाएको भएदेखि मैले त्यो ट्राफिकको फोटो राखेको थिएँ कि एक दिनमा एउटा ट्राफिक जाम देख्दैमा डिभाइडेड इन्टु 365 गरौँ न त, अरू टुरिस्टेड एरियामा, अरू देशहरूमा अथवा अरू ठाउँमा दिनमा हजारौँ सङ्ख्या हुँदाखेरि चाहिँ दिनको हजारौँ सङ्ख्यामा चाहिँ उपस्थित हुँदाखेरि चाहिँ क्लाइमेट चेन्जले असर नगर्ने। एभरेस्टमा एक दिन एकजना व्यक्तिले खिचेको फोटोको भरमा अब चाहिँ सकेन, मैले हिमाल धान्नु सकेन, अब चाहिँ नम्बर कम गर, 400-500 जनाले चढ्दा गर्दाखेरि चाहिँ 2 दिन 3 दिनको वेदर विन्डो पाउँछौँ।
जलवायु विज्ञ पपुलर जेन्टलले जलवायु न्यायको मुद्दा विश्वव्यापी रूपमा पेचिलो बन्दै गएकाले त्यस सम्बन्धमा मुलुकको आफ्नै रणनीति हुनुपर्नेमा जोड दिए। हिमाल संरक्षण र जलवायु अनुकूलनका कार्यक्रममा दात्री निकायको मात्रै भर पर्न नहुने भन्दै उनले हिमाल संरक्षण मूल मुद्दा नबनेसम्म यसमा अन्तर्राष्ट्रिय लगानी बढ्न नसक्ने तर्क गरे।
यस्तो खालको माउन्टेन रिजनले प्रोभाइड गरेको ग्लोबल सर्भिसहरू थ्रेटमा छ अहिले, क्लाइमेट चेन्ज, पोल्युसन जस्ता इन्भाइरोमेन्टल क्राइसिसहरूले गर्दा। र हामी हाम्रो आफ्नै रिसोर्स, हाम्रो आफ्नै क्यापासिटीले मात्रै यो गर्न सक्दैनौँ। त्यसकारण यो एउटा ग्लोबल एजेन्डा बन्नुपर्छ र यसमा चाहिँ एउटा क्लाइमेट जस्टिसको रूपमा इन्टरनेसनल्ली पेरिस एग्रिमेन्टले भनेअनुसार हामीले यसमा फाइनेन्समा एक्सेस हुनुपर्छ र माउन्टेनको एजेन्डालाई UNFCCC को मेन एजेन्डामा राख्नुपर्छ। यो जहिले पनि पेरिफेरीमा राख्छ होइन, यो माउन्टेनको एजेन्डा इन्क्लुड हुन्छ तर सधैँ पेरिफेरीमा छ। जब यो माउन्टेनको एजेन्डा UNFCCC को कोर बिजनेस बन्छ त्यसपछि डेडिकेटेड फन्ड र यसमा इन्भेस्टमेन्ट हुन्छ। यो हाम्रो रोड म्यापको मेन अब्जेक्टिभ हो।
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका प्रमुख पेमा ग्यामात्सोले सांस्कृतिक र धार्मिक रूपमा पनि निकै ठूलो महत्व रहेको हिमालको संरक्षणमा सबैले योगदान दिनुपर्ने उल्लेख गरे। हिउँ पग्लिएको जलवायु परिवर्तनका कारण मात्रै नभएको भन्दै उनले मानवीय गतिविधिलाई पनि पुनः मूल्याङ्कन गर्नुपर्नेमा जोड दिए। मानव विकासको सबै चरणका आवश्यकता अहिलेसम्म हिमालले पूरा गरेकाले अब मानव समुदायले हिमाल संरक्षणमा योगदान पुर्याउन आवश्यक रहेको उनको भनाइ छ।
अहिलेसम्म we have been getting everything from the mountains, nourishment. We have been nurtured, we have been sheltered, we have been protected. We had our income, employment from the mountains. And now it's time to give back to the mountains. Till now we have been extracting from the mountains, exploiting the mountains, abusing the mountains. But maybe more than 150 years ago, mountain like Kesotso, we regard mountains as the abodes of deities, gods and goddesses. So only sages and seers used to go there to find peace and solace. Now it has become a source of economic enterprises. So yes, we can blame so many things on climate change. We can blame on industrialization, but so many things are not due to climate change.
जलवायु परिवर्तनका असर कम गर्न सरकार र अन्तर्राष्ट्रिय समुदायको मात्रै मुख ताक्ने नभई आफ्नो ठाउँबाट सबैले भूमिका खेल्नुपर्नेमा जोड दिएको छ। साथै नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेकोले त्यसको असर न्यूनीकरणका लागि सरकारले स्पष्ट रोडम्याप बनाउनु पर्नेमा आवाज पनि उठेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि वातावरण ब्युरोको रिपोर्ट।